नमस्कार मित्रहरू, यस अन्धयात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ। यस वर्षको नागपञ्चमीको अवसरमा हामी नागदह गएका छौँ। टौदह यहाँ सम्पूर्ण जानकारी यस भिडियो मार्फत प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ, हेर्दै गर्नुहोला।
हजुर, अनि मेमे आज नागपन्चमी के नाग पूजा गर्नुभएको मेमे?
हजुर हजुर हजुर, म नाग पूजा गर्नु
हजुर, बस्नु बस्नु मेमे। अनि हजुरको शुभ नाम कहाँ के हो मेमे?
मेरो निल हो, मेरो नाम म काभ्रेको हो, म लोगन्थली बस्छु अहिले, लोगन्थलीबाट आएको।
हजुर, कहाँदेखि आउनुभयो मेमे? हजुर, मिन कहाँ लोकन्थली बस्नुहुन्छ। हजुर हजुर
यो कर्कोटो नाग राजा चिलाउने हेर्छु, यसो हेर्छु, रोगले हो कि भएर ओखती पनि लाउँछ, विषय हुँदैन।
हजुर, हो।
अनि आज नागको पूजा गर्न जाउँ भनेर हामी यहाँ नागको पूजा गर्न घुम्छौँ।
ए आज नागपन्चमी, अनि यहाँ जहिले पनि आउनुहुन्छ?
नागको म यहाँ समेत मैले यो त हाम्रो घरकै पूजा भयो अहिले त,
हजुर हजुर। ए अहिले घरकै पूजा, अहिले जुन जुन गर्नुभएको थियो त्यो घरकै पूजा। हजुर, यो चाहिँ हाम्रो झाँक्री विद्या अनुसार।
यो त आज घरकै पूजा गर्न धेरैजना मान्छेको भन्नाले 5 यो समेत 3-4 पटक मैले यहाँ पूजा यहाँको पानी ल्याएर त्यो पानी लाउँदाखेरि
अनि हजुरलाई भेट्नु पऱ्यो भने कहाँ भेट्नुपर्छ हजुर?
मलाई लुकुनथली
लुकुनथलीमा। ए लुकुनथलीमा भेटेर अनि हजुरलाई अब यस्तो भयो नाक अरू अरू व्यथा पनि ठिक पार्नुहुन्छ कि नाकको मात्रै? हजुर
हुनु त हरेकलाई हुन्छ, काललाई हुँदैन, काललाई हुँदैन, हरेकलाई हुन्छ, काललाई चाहिँ हुँदैन।
हुन्छ, काललाई चाहिँ हुँदैन। ए सबैलाई हुन्छ, एउटा महाकाल काललाई चाहिँ हुँदैन,
काल आएपछि देउता त ऋषि ऋण किन ऋण हामी जन्मिँदाखेरि लिएर आएको छ र यो नागको पूजा गरेर आएको।
बोकेर आएको। अनि अरू समस्त मान्छेहरूले चाहिँ के भन्नुहुन्छ, कसरी पूजा गर्नु पऱ्यो? अब छोटकरीमा भन्नुपर्दाखेरि कसरी गर्दाखेरि चाहिँ अब यो नाग दोष, देव दोष, ऋषि दोष मेटिन्छ होइन हजुर?
ए यो नागको भनेको चाहिँ यो भनेको चाहिँ
छोटकरीमा जस्तै अब गुरु नै भेट्नु पऱ्यो, तपाईँ नै भेट्नु पऱ्यो होइन गुरु?
यता सुन्नुहोस्, अब म पनि त जान्नेहरू हो, किताब हेर्नेहरू त बाहुनहरू हो, अन्त म त किताब हेरेर गर्ने कुरो होइन, म त झाँक्री हो।
हो होइन? हजुर,
हेर्नु हाम्रो चाहिँ विधानबाट के भनिन्छ भनेदेखि सबभन्दा ठुलो विधान भनेको चाहिँ पूजा भनेको चाहिँ सबभन्दा ठुलो विधान भनेको चाहिँ शरणागत।
शरणगत, शरणगत
भगवान् मैले केही पनि जानिन सकेन, शरण लिनुहोस्, मलाई क्षमा गर्नु होइन।
छोटकरीमा भन्ने त्यही नै हो,
छोटकरीमा चाहिँ जुनसुकै भगवान्लाई पनि शरण लिनुहोस्, मैले जानेन, मलाई यस्तो दण्डित नदिनुहोस्, यस्तो रोगले चाहिँ मलाई नसताउनुहोस् भनेर सबभन्दा ठुलो पूजा चाहिँ मनले गर्ने।
मनले गर्ने हो,
मनले शरण पर्छ।
पूजा भनेको चाहिँ पुजेको,
ठिक
पुजिएको।
सम्मान गरेकोलाई पूजा भनेको।
कुरा गर्नु पर्यो होइन, जानेको कुरा पनि भन्नु।
हजुर, आज नागपञ्चमी, आज यहाँ नाग सर्पन नागको नागराजाको स्थानमा आउनु भएको छ, अनि मलाई पनि खुसी लाग्यो। अनि हजुर अब जस्तै नागपञ्चमीको बारेमा हजुरलाई केही कुराहरू जानकारी गराइदिनुहुन्छ कि भनेर हामी अनुरोध गर्छौँ। हजुर, हजुरको शुभ नामबाट सुरु गरौँ।
अब म धेरै त मेरो शुभ नाम नीलप्रसाद पौडेल, सिन्धुपाल्चोक जिल्ला, बारबिसे गाविस, वार्ड नम्बर 4, नाम नीलप्रसाद पौडेल।
हजुर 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 सर, हजुर सर, हजुर सर,
अब हजुर हाम्रो संजोगले म पनि यहाँ कहिल्यै आएको थिइनँ, अहिले फर्स्ट चान्समा म कर्कोट नागको दर्शन गर्न भनेर आएको।
हजुर हजुर सर,
अब आएर हजुरहरूसँग भेट भयो, मेरो यति भाग्य पनि रहेछ, अलिकति हजुरहरूसँग भेट हुने पनि भाग्य पनि रहेछ।
हो
अब धेरै कुरा त म जान्दिनँ, तर मैले जानेको र सुनेको कुरा चाहिँ के के कुरा म भन्न सक्छु भन्ने चाहिँ गरिदिन्छु।
हजुर सर, ठिक छ। हजुर
अब यहाँ हाम्रा बाबुबाजेहरूले चाहिँ कर्कोट नाग टौदहमा छन्, उहाँ गएर बसोबास भएको छ भनेर भन्नुभएको थियो, मैले सुने हो।
हजुर हजुर
अनि पहिला चाहिँ पोखरी थियो अरे पनि भनेको थियो, त्यो भनेर पनि सुनेको थिएँ।
हजुर हजुर
अनि यो भागवतमा चाहिँ शास्त्रमा चाहिँ के लेखाएको थियो भने कर्कोट नाग, बासुकी नाग, तक्षक नाग, अनि अष्टकुल नाग, जम्मा 8 थरीका नाग हुन्छन्। तिनी नागहरू चाहिँ राजाहरू हुन् र तिनी नागहरू यो नागपञ्चमीको दिन जन्मजयले होम गर्दाखेरिमा उत्तङ्ग नाम गरेका ऋषि परीक्षित महाराजलाई यी होम गरेको कारण चाहिँ परीक्षित महाराजलाई ऋषिमुनिको श्राप दिएर मर्या सर्पको माला लागेको र ऋषिमुनिको मृत्यु भएको हुनाले र छल गरेर मारेको हुनाले तक्षकले सिधै आएर सिधै आएन, उसले छलेर चाहिँ मारेको हुनाले यसको चाहिँ यसलाई नै मार्छु भनेर होम गरेको दिन आज नागपञ्चमीको दिन हो।
हजुर
अनि आज होम गर्दाखेरिमा इन्द्र सहित आयो, स्वाहा भनेर ऋषिमुनिहरूले होम गर्दाखेरिमा इन्द्रको आसनै सहित आएर आउँदाखेरिमा सारा देवताहरूले स्तुति गरेर इन्द्रलाई बचाए। अनि तक्षकलाई बाचा गरेर ल म भन्यो, तपाईँहरूले कहाँ गएर बस्नु भन्नुहुन्छ त्यहीँ बस्छु भनेर भनेको। र उहाँहरूको भनाइअनुसार तक्षक नाग पनि यहाँ वर्षमा एकचोटि आएर उहाँ चाहिँ बस्नुहुन्छ,
ए, यही टौदहमै आउनुहुन्छ?
यही टौदहमै आउनुहुन्छ, उहाँ आएर बस्नुहुन्छ भन्ने सुनेको मात्रै आज पनि शुभकामना हजुरहरूलाई पनि टक्र्याउँछु।
हजुर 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 हजुर। धन्यवाद हजुरलाई पनि।
उहाँदेखि यहाँ भेट भयो।
हजुर
अब मेरो पनि शुभकामना, हजुर सबैको शुभकामना, यिनी भगवान्ले सदा दिन रक्षा गरून् र कुशल होस्, सुख शान्ति मिलोस् भन्ने भगवान्सँग चाहिँ म प्रार्थना माग्छु।
हजुर हजुर हो सर। अनि हो सर, नागपञ्चमीमा नागको पूजा गरेपछि विभिन्न चट्याङहरू नपर्ने, नागले दुःख नदिने भन्ने कुरा पनि शास्त्रीय मान्यता छ नि गुरुबा, होइन?
र यतिमै म शास्त्रीय मान्यता छ त्यो कुरा।
हजुर गुरुबा, हजुर
अनि मैले भने अब नाग अघि नै त्यहाँ मैले प्रश्न राखेँ नि, धुप धुवा चाहिँ नागहरूलाई मन पराउनु हुन्न भनेर भन्ने कुरा मैले प्रश्न राखेँ।
हो गुरु, हो हो गुरु, हो गुरु,
अनि त्यो कुराको लागि उहाँले अब यो चाहिँ नि हुन्छ भनेर भन्नुभयो, उहाँको आफ्नो उसले भन्नुभयो।
उहाँको आफ्नो किसिमको भयो क्या। हजुर गुरु,
र धेरै मानिसमा हामीले नि अनुभव गर्दाखेरिमा के छ भन्दाखेरि आरती गर्नु, धुप हाल्नु, तर उहाँलाई नजिकै होइन, टाढाबाट बत्ती लानिदिनु, टाढाबाट चाहिँ धुप सल्काइदिनु, उहीँ लगेर सक्ने उहाँहरू खुसी हुने चाहिँ फडा भन्ने चिजहरू हुन्छ अरे एउटा, त्यसमा अति खुसी हुनुहुन्छ अरे।
हो हजुर गुरु,
त्यो के हो म पनि जान्दिनँ।
हजुर दुध, गाईको दुध, हजुर
अनि दुध, गाईको दुध, अनि पञ्चमीमा पूजा गर्ने, तिथि पञ्चमी, यसमा पूजा गऱ्यो भनेदेखि उहाँ धेरै धेरै खुसी हुनुहुन्छ र हामीलाई इच्छा पाउनेको वरदान दिनुहुन्छ।
हजुर गुरुबा, वरदान हुन्छ गुरुबा। भोजनहरू प्रसादहरू बाँडिरहनु भएको छ नि सर?
हजुर, हाम्रो यो सेवा नै धर्म हो होइन, धर्म कमाउन टाढा जानु परेन।
हजुर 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 हजुर
हाम्रो भक्तजनहरू भोकाका हुन्छन्, उहाँहरूलाई खुवाउँदा हाम्रो आत्मा सन्तुष्ट छ होइन।
हजुर धेरै हजुर
त्यही मेरो राजेन्द्र महर्जन हो,
हजुर। हजुरको शुभ नाम सर? राजेन्द्र महर्जन। हजुरको चाहिँ दरबार के भन्नुभएको?
किपु दरबार 5 5 हो।
ए, किपु दरबार पार्टी प्यालेस यहीँ छ यो?
हजुर, यही छ, यही नजिकै छ।
हजुर, वर्षेनी हजुरले यस्तो सेवा गर्नुहुन्छ?
अब गर्दै जाने भनौँ न, अब यो फर्स्ट टाइम हो, अब अर्को वर्ष पनि अब कुरा
हजुर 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 हजुर। अनि यस्तो गर्नु पाउँदा हजुर कतिको खुसी?
धेरै खुसी लाग्छ, एकदम खुसी, एकदम खुसी।
हजुर हजुर
अर्को वर्ष पनि योभन्दा पनि राम्रो हिसाबले सोच छ।
हुन्छ, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। अब तपाईँको भोकलाई चाहिँ हजुर शान्त पारेर गर्नुभएपछि राम्रो हुन्छ।
हजुर,
हुन्छ, हामी यसो हेर्छौँ है, हेर्छौँ त्यसरी अब हजुरको भोजनहरू हेर्छौँ।
हुन्छ, हजुर।
साथीहरू, यस वर्षको नागपन्चमी 2079 सालको पावन अवसरमा दरबार किपु दरबार पार्टी प्यालेसबाट यसरी द्वारा यसरी भक्तजन तथा तीर्थालुहरूलाई निशुल्क भोजनको व्यवस्था गरिएको पाइयो। हेर्नुहोस्, यसरी भोजन ग्रहण गर्दै हुनुहुन्छ उहाँहरू।
हजुर हजुर हजुर। कहाँदेखि आउनुभयो हजुर तपाईँ? ट्याङ्लेफारदेखि आउनुभएको हजुर। ए, आज दर्शन गरिसक्नुभयो? हजुर हुन्छ हजुर, प्रसाद ग्रहण गर्नुहोस् हजुर।
यस वर्षको नागपञ्चमीको अवसर पारेर माता पूर्णिमा लामाद्वारा पनि विश्व शान्ति तथा भूमि शान्तिको लागि दीप प्रज्वलन गर्नुभएको रहेछ। उहाँसँग के कुराकानी गर्छौँ, सुन्दै गर्नुहोला।
हजुर
जैसा दिन अच्छा, इसलिए माता पूर्णिमा लामा ने ये अपना लाख बत्ती का आयोजन किए है।
जी हजुर सर,
देश शांति हो, लोक शांति हो, विश्व शांति हो,
हजुर विश्व शान्ति। हजुर,
नमस्कार है बाबु।
यही हो मेरो कृपा।
चाहिँ अब शान्ति पूजा गर्नुभएको हजुर।
हामी जगतको शान्तिको लागि हामी दुःख गर्दा नाग नागिनी छन् भन्छन्।
हजुर हजुर, ए धन्यवाद हजुर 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 हो हजुर
अब हामीसँग चाहिँ प्रत्यक्ष रूपमा देखानी पर्नु भएको छ।
हजुर हजुर
त्यसो हुनाले हामी पनि सबै हामी दाजुभाइ इष्टमित्र भन्न त अब 36 जात 36 वर्ण भन्छ है।
हजुर। हजुरको शुभ नाम सर?
मेरो शुभ नाम शम्भु भूषाल बसिया छ, यस्तै सनमाना छ।
हजुर हो सर, हजुर हजुर
कहिले कहाँ कहाँ जान्छौँ, कहिले कहाँ जान्छौँ, हामी यस्तै यस्तै पूजा पूजा गर्दै हिँड्छौँ है बाबु।
हजुर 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 हुन्छ हस्
गर्दा गर्दै यहाँसम्म आइपुगिया छ।
हजुर हजुर
भोलिका दिन के कस्तो हुन्छ कसो हुन्छ त्यो चाहिँ अब भगवान् उपरवाला जाने, हामी के जाने है, केही जान्दैनौँ।
हजुर हुन्छ हो हजुर हस्।
सेवा चाहिँ गरेर बसेको छ नि बाबु।
मन शान्ति, गृह शान्ति, पितृ शान्ति प्रभु।
हजुर प्रभु हजुर। अब आज केही सन्देश दिनुहुन्छ होला माताजीले अब हाम्रो समस्त मान्छे?
आज चाहिँ विशेष गरेर पहिलो सुरुमा त वीरेन्द्र सरकार मेरो पितृ बुवालाई फोकस गर्छ यहाँ हजुरले, यहाँलाई पहिला जुम गरेर उहाँलाई फोकस गर्छ।
हजुर हजुर माता, हजुर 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 देखिए हजुर
मेरो चाहिँ सबभन्दा पहिले चाहिँ सम्पूर्ण जगतको चाहिँ पितृ शान्ति अनि विश्व शान्ति।
हजुर माताजी,
यो हजुरको चाहिँ रसिया युक्रेन फाइट गरेर वार गरेर तँभन्दा म ठुलो, मभन्दा त्यो ठुलो भनेर यो वार गरेर केही पनि छैन।
हजुर माताजी, हजुर
यो अहिले ढाका टोपी लगाएर यसले के गर्यो भन्दै हुनुहुला, यो मेरो पितृले मागिहालेर मैले लगाइहालेको।
छैन माताजी, हजुर माताजी,
त्यो कारणले गर्दाखेरि पहिला हाम्रो कुल र पितृ दाहिने हुनुपर्छ।
हजुर माताजी,
दैव दिए पितृ हरे भन्छन्।
हजुर माताजी,
दैवले ए मलाई मसँग 4वटा घर छ, मसँग 6वटा लग्जरी गाडी छ, मलाई के काम छ, मसँग धन दानटे मणिमाणिक्य छ भन्छ, तर त्यो मान्छेको खरानी भएर जान्छ, कताबाट लुतुतुतु भएर जान्छ त्यो थाहा हुँदैन।
हो माताजी,
अनि आज जति मैले साधना गर्दै हिँडेँ, जति साधना गर्दै हिँडेँ, आँखा चिम्लिन्छु, जप गर्छु, पितृ सरकारहरू पनि आउनुभयो, यस्तो गरिदियो, यो गरिदियो, यो ठाउँमा लगेर यस्तो गरिदियो, यो गरिदियो, यो ठाउँमा साधना गर्थ्यो, यो ठाउँमा हामी यसरी जान्थ्यौँ, यस्तो यस्तो, यी कुराहरू चाहिँ उहाँहरूबाट बानी आएपछि मैले पितृ बाबा त्यसो भए मैले के गरौँ त छोरी, सम्पूर्ण जगतकै पितृको उद्धार गर तैँले। बाबा लु हजुरले जे मर्जी बक्सिन्छ म त्यही गर्छु, म त एउटा साधारण मनुष्य, म केही पनि सक्दिनँ। दान पुण्य गर्ने दाताले गर्लान्, म गरिदिन्छु हजुरको सेवा। यो शरीर मैले हजुरहरूलाई अर्पण गरेर मैले हिँड्न पाएँ, सम्पूर्ण जगतकै पितृ शान्ति गर्न पाएँ भने ओके। र पञ्चभूमि भूमिश्वरी धरती माता शान्ति, बाढी पहिरो सुक्खा पहिरो शान्ति, भूमिश्वरी धरती माता, यही आमाको धरतीमा उब्जिएको खान्छौँ, यही आमालाई हग्छौँ, मुत्छौँ, सबै यही गर्छौँ, यही आमाको जग्गा चाहिँ कमाउँछौँ। यही नि हामी कति निष्ठुरी छौँ।
हो माताजी,
पञ्चभूमि भूमिश्वरी धरती माताले आमाले त्यो भन्नुहुन्छ। र सम्पूर्ण जगतको पितृले मैले मेरो छोराछोरीलाई कमाएँ, यथेष्ट सम्पत्ति राख्दै सबै गरेँ, तर मेरो छोराछोरीले वर्षको एकचोटि श्राद्धमा पनि राम्रोसँग मलाई पिण्डदान गरेनन् भनेर रुनुहुन्छ। सो कारणले पितृ शान्ति र पञ्चभूमि शान्ति भइसके पछाडि पञ्चभूमिसँग सम्बन्धित नै नागराजा नागरानी शान्ति, पितृ र नागको यस्तो कनेक्सन छ।
हजुर माताजी,
पितृ जागित्रा भएपछि नाग पनि जागित्रा हुन्छ, नाग जागित्रा भएपछि पितृ पनि जागित्रा हुन्छ। पितृ र नागले विश्व ब्रह्माण्ड नै हल्लाइरहेको छ। अब यो मध्यकली हो, अब बुझ तिमीहरूले, बुझ, जाने त अन्तिममा पाप र धर्म मात्रै हो, त्योभन्दा बेसी केही जाँदैन।
हजुर माताजी,
तर कुरा बुझ्दैनन्। यो बुझ्नेलाई श्रीखण्ड यो के हो भनेर, नबुझ्नेलाई खुर्पाको भिड। पितृ सरकारको पनि शान्ति, सम्पूर्ण जगतको पितृको शान्ति, भूमि माताको शान्ति, शान्ति शान्ति। यो मेरो सन्देश विश्वव्यापी रूपमा शान्ति पूजा 108 ठाउँमा हुन्छ। यो सातौं पूजा यहाँ भइराखेको छ। 22 गते पनि शिवपुराण छ, शिवपुराण र विश्व शान्ति पूजा छ 22 गते पनि। सम्पूर्ण 108 ठाउँमै पर्छ। सम्पूर्ण पञ्चभू, पञ्चतत्व, पञ्चशील। मोस्ट इम्पोर्टेन्ट धरती मातालाई, आमालाई, जगत जननीले आमालाई माया गर, वृक्षारोपण गर, आमाको छाती उजाड नराख, आमाको काख उजाड नराख, आमालाई वृक्षारोपण गरेर हराभरा बनाऊ। आमा त्यो चाहनुहुन्छ, आमा रोइराख्नु भएको छ। नागराजा नागरानीले ए मनुष्य, तिमीहरूलाई क्यान्सर हुँदा चाहिँ हाम्रो बिचबाट तिमीहरूलाई किमो बनाउनु पर्ने, तिमीहरू मात्रै बाँच्नु पर्ने, हामीहरू चाहिँ मर्नु पर्ने, वाह अब तिमीहरू भनेर चाहिँ नागराजा नागी रानी पनि जागित्र हुनुभएको छ। त्यो भएर आमा शान्ति, बाबा शान्ति, हे नागराजा नागरानी, तिनै लोकको नागराजा नागरानी हजुरहरू शान्ति। पितृ पनि रोइराख्नु भएको छ, पितृ तरेन, पितृले पितृधाम जानु पाएन, पितृ तरेन, पितृ पनि रोइराख्नु भएको छ। त्यो भएर पितृलाई पनि ढोका खोलिदिने, पितृलाई पनि तार्ने, सम्पूर्णलाई तार्ने काम यो विश्व शान्तिबाट अभियानबाट यो पूजा गर्दैछु। सबैलाई जय होस्, शान्ति होस्, सुख शान्ति, मन शान्ति, गृह शान्ति, पितृ शान्ति, शान्ति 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 शान्ति।
हस् धन्यवाद माताजी, जय हो।
मिठो लिइदिनु भयो, thank you.
हस् हस् धन्यवाद।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामीलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्।